ओम शान्ति। आज 2082 जेठ 5 गते सोमबार, तदनुसार 19/5/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले नै श्रीमतले नै तिमीलाई श्रेष्ठ बनाउँछ। श्रीमतले नै तिमीलाई श्रेष्ठ बनाउँछ। त्यसैले श्रीमतलाई नभुल। त्यसैले श्रीमतलाई नभुल। आफ्नो मतलाई छोडेर, आफ्नो मतलाई छोडेर एक बाबाको मतमा चल। बाबा भन्नुहुन्छ, श्रीमतले नै तिमीलाई श्रेष्ठ बनाउँछ, त्यसैले श्रीमतलाई कहिल्यै पनि नभुल। आफ्नो मतलाई छोड, एक बाबाको मतमा चल। प्रश्नमा, पुण्य आत्मा बन्ने युक्ति के हो? उत्तरमा छ, पुण्य आत्मा बन्नु छ भने सच्चा दिलले, प्यारले एक बाबालाई याद गर। पुण्य आत्मा बन्नु छ भने सच्चा दिलले, प्यारले एक बाबालाई याद गर। कर्म इन्द्रियहरूबाट कुनै पनि विकर्म नगर। कर्म इन्द्रियहरूबाट कुनै पनि विकर्म नगर। सबैलाई मार्ग बताऊ। सबैलाई मार्ग बताऊ। आफ्नो दिलसँग सोध, आफ्नो दिलसँग सोध, मैले यो पुण्य कति गरेको छु? मैले यो पुण्य कति गरेको छु? आफ्नो चेकिङ गर्नु छ। आफ्नो चेकिङ गर्नु छ। यस्तो कुनै कर्म नहोस्, यस्तो कुनै कर्म नहोस् जसको 100 गुणा सजाय भोग्नु परोस्, जसको 100 गुणा सजाय भोग्नु परोस्। यसरी चेकिङ गर्नाले पुण्य आत्मा बनिन्छ। यसरी चेकिङ गर्नाले पुण्य आत्मा बनिन्छ। बाबा भन्नुहुन्छ, पुण्य आत्मा बन्नु छ भने सच्चा दिलले, प्यारले बाबालाई याद गर। कर्म इन्द्रियहरूबाट कुनै पनि विकर्म नगर, हैन। सबैलाई बाबाको ज्ञान देऊ, मार्ग देखाऊ। आफ्नो दिलसँग सधैँ सोध्ने गर, मैले कति कसरी पुण्य गरेको छु। आफ्नो नै चेकिङ गर्ने गर। सधैँ आफ्नै माथि नजर रहोस्। कुनै पनि यस्तो कर्म नहोस् कि जसको सजाय भोग्नु परोस्। जति धेरै हामीले आफ्नो प्रति अटेन्सन दिन्छौँ, त्यति नै हामी पुण्य गर्न सक्नेछौँ। ओम शान्ति।
रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो त बच्चाहरूलाई थाहा छ। अहिले हामी शिवबाबाको मतमा चलिरहेका छौँ। उहाँको मत उच्चभन्दा उच्च छ। दुनियाँलाई यो थाहा छैन उच्चभन्दा उच्च शिवबाबाले कसरी बच्चाहरूलाई श्रेष्ठ बनाउनको लागि श्रेष्ठ मत दिनुहुन्छ। यस रावण राज्यमा कुनै पनि मनुष्य मात्रले मनुष्यलाई श्रेष्ठ मत दिन सक्दैन। शिवबाबा भन्नुहुन्छ यो सारा संसारमा कुनै पनि मानिसले अर्को मानिसलाई श्रेष्ठ मत दिन सक्दैन जुन शिवबाबाले दिनुहुन्छ। तिमी अहिले ईश्वरीय मतवाला बन्छौ। यस समयमा तिमी बच्चाहरूलाई पतितबाट पावन बन्नको लागि ईश्वरीय मत मिलिरहेको छ। अहिले तिमीलाई थाहा भएको छ हामी त विश्वका मालिक थियौँ। बाबा हामीलाई हैन 84 जन्म पहिलाको याद दिलाउनुहुन्छ। तिमीलाई थाहा छ यस समयमा महसुसता छ कि हामी विश्वको मालिक थियौँ। यिनी जो मालिक थिए उनलाई पनि थाहा थिएन। विश्वको मालिक फेरि एकदम पतित बन्दछन्। यो खेल धेरै राम्रोसँग बुद्धिले बुझ्नुपर्नेछ हैन। सतो रजो तमो यो तीन अवस्थामा आएर हामी संसारमा खेल खेल्छौँ। सतयुगमा सतो प्रधान हुन्छौँ त कलयुगसम्म आइपुग्दा तमो प्रधान हुन्छौँ। फेरि समयले आफ्नो चक्र रिपिट गर्छ हैन। फेरि बाबा भन्नुहुन्छ तिमीलाई पतितदेखि पावन बन्नुपर्छ। सही र गलत के हो यसमा बुद्धिको लडाइँ हुन्छ। सारा दुनियाँ गलत छ। सत्य बोल्नेवाला एक बाबा मात्र सही हुनुहुन्छ। श्री बाबा भन्नुहुन्छ यो सारा संसारमा जति पनि विचारहरू छन् आत्माको विषयमा, भगवानको विषयमा, समय चक्रको विषयमा यो गलत छ भन्नुहुन्छ बाबा हैन। उहाँले तिमीलाई सचखण्डको मालिक बनाउनुहुन्छ, त्यसैले उहाँको मत लिनुपर्छ। आफ्नो मतमा चलेमा धोका खान्छौ। अब हामीले बाबाको श्रीमत भन्दा हैन धेरै आफ्नो मत अनुसार चल्छौँ अनि बीच बीचमा धोका खाने, दुःख पाउने हैन, असफल हुने गर्छौँ। बाबा भन्नुभयो तिमी आफ्नो मतमा चल्यौ, बाबाको आज्ञालाई ध्यान दिएनौ हैन, आफ्नो विचार अनुसार चल्दा धोका खायौ। तर उहाँ त गुप्त हुनुहुन्छ, हुनुहुन्छ पनि निराकार। धेरै बच्चाहरूले गल्ती गर्छन्। बाबा हामी सबै बच्चाहरूको कर्म कहानीलाई हेर्नुहुन्छ, तर बाबा के भन्नुभयो धेरै जसो बच्चाहरूले के गर्छन्? गल्ती गर्छन्। हामीलाई लाग्दछ बाहिरी बाहिरी मोटो मोटो बुद्धिले हेर्दा मैले केही नै गल्ती गरेको छैन जस्तो लाग्छ। तर श्री बाबा भन्नुहुन्छ तिमी देह अभिमानमा रहन्छौ, बाबाको श्रीमत बिर्सिन्छौ, बाबालाई याद गर्न बिर्सिन्छौ, यो सबभन्दा ठुलो गल्ती हो। हामीले गल्ती गरेको छैनौँ त। शरीरको अभिमान आउनु हैन, त्यही अभिमान अनुसार निर्णय गर्नु, आफ्नो मत अनुसार चल्नु गल्ती होइन त हैन। त्यसैले बाबा भन्नुहुन्छ धेरै बच्चाहरूले गल्ती गर्छन्। यो त दादाको मत हो। अब कतिले भन्दछन् ब्रह्मा बाबाले सम्झाउनु भएको, यो सोचेर पनि गल्ती गर्छन्। मायाले श्रेष्ठ मत लिन दिँदैन, श्रीमतमा चल्नुपर्छ नि। बाबा हजुरले जे भन्नुहुन्छ त्यो हामीले अवश्य मान्नेछौँ, तर कतिले मान्दैनन्। नम्बरवार पुरुषार्थ अनुसार मतमा चल्छन्, बाँकीले त आफ्नो मत चलाउँछन्। बाबा श्रेष्ठ मत दिन आउनुभएको छ। यस्ता बाबालाई घरिघरि भुल्छन्। सबैभन्दा श्रेष्ठ मत दिनेवाला, श्रीमत दिनेवाला हैन परमात्मा पितालाई बच्चाहरूले घरिघरि बिर्सेको बिर्सै गर्छन्। मायाले श्रीमत लिन दिँदैन। श्रीमत त धेरै सहज छ नि। हामी तमो प्रधान छौँ, दुनियाँमा कसैलाई यो समझ छैन हैन। श्री बाबा भन्नुहुन्छ म आत्मा यस समयमा तमो प्रधान छु भन्ने समझ संसारमा कसैलाई पनि छैन। मेरो मत त प्रसिद्ध छ, श्रीमद् भगवत गीता। भगवान अहिले भन्नुहुन्छ म 5000 वर्षपछि आउँछु, आएर भारतवर्षलाई श्रीमत दिएर श्रेष्ठभन्दा श्रेष्ठ बनाउँछु। बाबाले त सावधान गराउनुहुन्छ, बच्चाहरू श्रीमतमा चल्दैनन्।
बाबा भन्नुहुन्छ मैले त तिमीलाई घरिघरि सावधान गराउँछु, तर तिमी मेरो मतमा चल्दैनौ। बाबुले दिनौँ सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू श्रीमतमा चल्न नभुल। हैन, बाबा हरेक दिन हामीलाई सम्झाउनुहुन्छ, श्रीमतमा चल, बाबाको आज्ञालाई ध्यान देऊ, हैन, त्यसै अनुसार कर्म गर। तर धेरै बच्चाहरू चल्दैनन्, बिर्सिन्छन्। यिनको त कुरै छैन, उहाँको कुरा बुझ, उहाँले नै यिनीद्वारा मत दिनुहुन्छ, उहाँले नै सम्झाउनुहुन्छ। खानपान केही गर्नुहुन्न, भन्नुहुन्छ म अभोक्ता हुँ। शिव बाबा अभोक्ता हुनुहुन्छ, हैन। शिव बाबाले केही पनि खानुहुन्न। अब हामीले बाबुलाई भोग लगाउँछौँ, त्यसमा बाबाले दृष्टि दिनुहुन्छ, बस हाम्रो भावनालाई स्वीकार गर्नुहुन्छ, दृष्टि दिनुहुन्छ, तर खानुहुन्न नि, किनकि बाबा अभोक्ता हुनुहुन्छ, निराकार हुनुहुन्छ। तिमी बच्चाहरूलाई श्रीमत दिन्छु, नम्बर 1 मत दिनुहुन्छ, मलाई याद गर। भगवानको सबभन्दा ठुलो श्रीमत के हो त? बच्चे मलाई सम्झ, हैन, बच्चे आफूलाई आत्मा सम्झ, म पितालाई याद गर, देही अभिमानी बन। यो शिव बाबाको सबभन्दा ठुलो श्रीमत हो। हामीले मानेछौँ त? मान्न त मानेछौँ, तर कति नम्बर छ नि। भगवानले भन्नुभयो म निराकार पितालाई याद गर। अब गर्छौँ, तर कति समय, हैन? लामो समय हामीले बाबाको याद गर्छौँ या छोटो समय, फरक छैन त। त्यसैले बाबुले भन्नुभयो धेरै बच्चाहरूले मेरो मत मान्दैनन्, घरिघरि बिर्सिन्छन्, कुनै पनि विकर्म नगर। अब शिव बाबुको याद छ भने त विकर्म हामीबाट हुन सक्दैन। बाबालाई बिर्सिएको बेलामा पाप हुन्छ, बाबालाई सम्झिएको बेलामा पाप हुन सक्दैन। अब बाबालाई बिर्सिन्छौँ, स्वतः पाप हुन्छ, स्वतः हुन्छ। हामीलाई यो लाग्दैन कि मैले पाप गरेछु भन्ने लाग्दैन, तर भइरहेको हुन्छ। किनकि देह अभिमानमा रहने बित्तिकै हैन सूक्ष्म पापहरू भइरहेको हुन्छ। अब यसरी गहिरो तरिकाले आफूलाई चेकिङ गर्ने हो भने बल्ल हामीलाई महसुस त हुन्छ, ओहो मेरो दिन मेरो समय त यति धेरै व्यर्थमा गयो भन्ने महसुस हुन्छ, हैन। मलाई याद गर, कुनै पनि विकर्म नगर, आफ्नो दिलसँग सोध कति पाप गरे, आफ्नो दिललाई सोध आज मबाट कति गल्ती भयो, हैन, मनमा कस्ता खालका विचारहरू जन्मिए, पहिला विचारबाट, हैन, दोस्रो शब्द, तेस्रो कर्म व्यवहार, मबाट कस्ता कर्म भए, हैन, मेरो निर्णय कस्तो भयो, मेरा विचारहरू कस्ता प्रकारका जन्मिए, आफैलाई सोध, हैन, आफ्नै दिलसँग सोध कति पाप गरे, त्यो त तिमीलाई थाहा छ। सबैको पापको घडा भरिएको छ, यस समयमा सबै गलत मार्गमा छन्। तिमीलाई अहिले बाबाद्वारा सही मार्ग मिलेको छ, तिम्रो बुद्धिमा सारा ज्ञान छ। गीतामा जुन ज्ञान हुनुपर्छ त्यो छैन, त्यो कुनै बाबाले बनाउनु भएको होइन। यो पनि भक्ति मार्गमा निश्चित छ। भनिन्छ पनि भगवान आएर भक्तिको फल दिनुहुनेछ। बच्चाहरूलाई सम्झाइएको छ, ज्ञानद्वारा सद्गति हुन्छ। सद्गति पनि सबैको हुन्छ, दुर्गति पनि सबैको हुन्छ। अब यो सारा संसारको खेल हो। अब हामी सबै आत्माको सद्गति पनि हुन्छ, दुर्गति पनि हुन्छ। यो विचित्र रहस्य छ, हैन। आत्मा सबैलाई एकपटक घर फर्किनुपर्छ अनि आफ्नो आफ्नो नम्बर र हिसाब अनुसार घरमा बस्ने हुन्छ अनि फेरि धरतीमा खेल्न आउने हुन्छ। तर सबैको एकै प्रकारको हुँदैन, हैन। मुक्ति सबैको अलग अलग समय हुन्छ। कसैको लामो समय मुक्ति हुन्छ, कसैको छोटो समयको लागि मुक्ति हुन्छ। बाबा भन्नुभयो सद्गति पनि सबैको हुन्छ, दुर्गति पनि सबैको हुन्छ। यो दुनियाँ नै तमोप्रधान छ, सतोप्रधान कोही छैन। पुनर्जन्म लिँदा लिँदा अब अन्त्यमा आएका छन्। अहिले मृत्यु सबैको शिरमा उपस्थित छ। बाबा भन्नुहुन्छ तिम्रो मृत्यु तिम्रो अगाडि बसेको छ, कुन दिन उसले लैजान्छ भरोसा छैन। तर त्यस्तो लाग्छ? त्यस्तो लाग्छ त?
हैन? अब हामीलाई त्यो महसुस हुन्छ कि हुँदैन भन्नेमा फरक पर्यो। बाबाले त सबैको लागि भन्नुभयो हैन, बच्चे तिम्रो मृत्यु तिम्रो अगाडि छ, जुनसुकै समयमा नि तिम्रो शरीर छुट्न सक्छ। शरीर छुट्नुभन्दा पहिला आफ्नो भाग्य कमाइहाल, अविनाशी सम्पत्ति कमाइहाल, छिटो गर हैन, अलमल नगर, समय व्यर्थ नफेक भन्नुहुन्छ। अब हामीलाई त्यो महसुस हुनु पर्यो नि त, तब त गर्छौँ हैन। उहाँकै कुरा हो। गीता पनि देवी देवता धर्मको शास्त्र हो। त्यसैले तिमीलाई अरू कुनै धर्ममा गएर के फाइदा? हरेकले आआफ्नो कुरान, बाइबल आदि नै पढ्छन्। अब संसारमा मुख्य चार धर्म हुन्छन्। पहिलो धर्म हो आदि सनातन देवी देवता धर्म हैन, त्यसपछि इब्राहिमले स्थापन गरेको इस्लाम धर्म, त्यसपछि बौद्धिस्ट धर्म अनि क्राइस्टले स्थापन गर्नुभएको क्रिस्चियन धर्म। यी चारवटा मुख्य धर्महरू हुन्। श्री बाबा भन्नुहुन्छ तिमी त आदि सनातन देवी देवता धर्मका आत्माहरू हौ, तिमीलाई अन्य धर्ममा गएर के फाइदा? बाबाले हामीलाई हाम्रो धर्म याद दिलाउनुहुन्छ। आफ्नो धर्मलाई जान्दछन्। एक भारतवर्षमा मात्र अन्य सबै धर्महरूमा जान्छन्, अरू सबै आफ्नो धर्ममा पक्का छन् हैन। बौद्धिस्ट आफ्नोमा पक्का छन्, क्रिस्चियन आफ्नोमा पक्का छन् हैन त, मुस्लिम आफ्नोमा पक्का छन् हैन, तर हिन्दूहरू के छन् त? कच्चा छन्, जता पनि दौडिन्छ। हरेक धर्मवालाको अनुहार आदि अलग छ। बाबुले स्मृति गराउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आफ्नो देवी देवता धर्मलाई भुलेका छौ। त्यसैले आदि सनातन देवी देवता धर्मको नाम परिवर्तन गरेर हिन्दू राखिदिए हैन, नामै फेरिदिए, आफ्नो धर्मलाई नै बिर्सिए। जुन देवी देवतालाई पूजा गर्दछन् तिनै देवी देवताको जीवनीलाई नै जानेनन्। त्यसैले बाबु भन्नुहुन्छ तिमीले आफ्नो देवता धर्मलाई भुलेका छौ, तिमी स्वर्गमा देवता थियौ। हमसोको अर्थ भारतवर्षकालाई बाबुले सुनाउनु भएको छ। बाँकी हामी आत्मा सो परमात्मा होइनौ। यी कुराहरू त भक्ति मार्गका गुरुहरूले बनाएका हुन्। गुरु पनि करोडौँ होलान्। गुरु पनि कति छन् त? कति छन्? कति छन्? करोडौँ होलान्। स्त्रीलाई पतिको लागि भन्दछन्, यिनी तिम्रो गुरु ईश्वर हुन्। जब पति नै ईश्वर हुन् भने फेरि हे भगवान, हे राम किन भन्छौ? विवाह गर्दा दिनमा हैन स्त्रीलाई भनिदिन्छन् तिम्रो पति नै तिम्रो गुरु पनि हो, ईश्वर पनि हो। अब पति नै ईश्वर हो भने फेरि भगवानलाई बोलाउन किन आवश्यक छ त? मनुष्यहरूको बुद्धि बिल्कुलै पत्थर बनेको छ। मानिसको बुद्धि कस्तो छ त? उल्टो पत्थर, ठिक विपरीत बनेको छ। यिनी स्वयंले पनि भन्दछन् हामी पनि यस्तै थियौँ, कहाँ वैकुण्ठका मालिक हैन श्रीकृष्ण, कहाँ फेरि उनलाई गाउँलेका छोरा भनिदिएका छन्, श्याम सुन्दर भन्दछन्। अर्थ कहाँ बुझ्दछन् र? अहिले बाबुले तिमीलाई सम्झाउनु भएको छ, जो नम्बर 1 सुन्दर छ उही अन्तिम नम्बरको तमो प्रधान श्याम बनेको छ। अब आत्माको अलग अलग अवस्था हैन, नम्बर 1 सुन्दर आत्मा नम्बर 1 श्याम बन्यो। आत्मा एउटै, शरीर धेरै। तर शास्त्रमा के देखाइदियो त? शरीरमै त्यही एउटै शरीर कालो, त्यही एउटै शरीर गोरो देखाइदियो। बाबु भन्नुहुन्छ एउटै शरीर कालो, एउटै त्यही शरीर गोरो होइन कि आत्मा एउटै हो, शरीर धेरै हो हैन। हामी सबैको त्यही हो। सतयुगमा अलग शरीर छ, अलग शरीर थियो, आज कलियुगमा अलग शरीर छ। अब यो शरीर नै छुट्छ, अर्को लिन्छ। तिमीले बुझेका छौ हामी सुन्दर थियौँ, फेरि श्याम बनेका छौँ। 84को चक्कर लगाएर अहिले श्यामबाट सुन्दर बन्नको लागि बाबाले एउटै औषधि दिनुहुन्छ। त्यो औषधि के हो त? हामी आत्मा, अशुद्ध आत्मालाई, कालो आत्मालाई गोरो बनाउनको लागि बाबाले एउटै औषधि दिनुहुन्छ, सबैलाई एउटै औषधि दिनुहुन्छ। त्यो के हो? मलाई याद गर, सबैको लागि एउटै। आत्माका जति पनि बिमारीहरू छन् त्यो सबै बिमारीको एउटा मात्र औषधि छ, त्यो हो शिव बाबाको याद हैन। आत्मा आफै ऊर्जा हो, तर त्यो ऊर्जा घट्यो। त्यो भित्र रहेको प्रकाशलाई बढाउनको लागि बाबा भन्नुहुन्छ मसँग आएर जुट।
म स्रोतसँग आएर तिमी हैन अडिया जुट, कनेक्ट हौ, त्यसपछि तिम्रो सबै प्रकाश फेरि पहिलाको जस्तै वृद्धि हुनेछ। एउटै औषधि छ, मलाई याद गर। तिम्रो आत्मा पतितबाट पावन बन्नेछ, तिम्रा जन्म जन्मान्तरका पाप नाश हुनेछन्। तिमीलाई थाहा छ, रावण आएपछि तिमी गिर्दै गिर्दै पाप आत्मा बनेका छौ। यो हो नै पाप आत्माहरूको दुनियाँ। यो सारा संसारभर सबै मनुष्य आत्मा यति बेला अशुद्ध छन् भन्नुहुन्छ भगवान। यो हो नै पाप आत्माहरूको संसार, जहाँ एकजना पनि सुन्दर छैन। अब हामी सुन्दर बन्ने मेहनतमा छौँ, बनिसकेका त अझै छैनौँ। त्यसैले बाबा भन्नुहुन्छ एकजना पनि पुरा सफा आत्मा यहाँ छैन। तिमी बच्चाहरूमा पनि धेरै फोहोर अझै बाँकी छ। कतिले धेरै फोहोर फ्याँकिसकेका छन्, कति बच्चा अझै पनि धेरै नै फोहोरी छन्। हिसाब फरक फरक छ हैन। बाबा बिना सुन्दर कसैले बनाउन सक्दैन। तिमी आएका छौ स्वर्गवासी सुन्दर बन्न, अहिले नर्कवासी श्याम छौ, किनकि काम चितामा चढेर काला बनेका छौ। बाबा भन्नुहुन्छ काम महाशत्रु हो। राजयोगीको लागि, देवात्माहरूको लागि काम विकार शत्रुको पनि शत्रु, महाशत्रु हो हैन। विकारमा फसिरहने आत्माले कहिल्यै पनि बाबासँग शक्ति लिन सक्दैन। भले उसले भजन कीर्तन तीर्थ व्रत यज्ञ होमन दान दक्षिणा गर्न सक्छ, यो सबै गर्न सक्छ, भगवानको प्रार्थना गर्न सक्छ हैन, स्तुति गर्न सक्छ, तर भगवानसँग भेट्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरूको लागि, राजयोगीको लागि, देवात्मा बन्ने बच्चाहरूको लागि विकार सबभन्दा ठुलो शत्रु हो। यसमाथि जसले विजय प्राप्त गर्छन् उनीहरू नै जगतजित बन्नेछन्। नम्बर 1 हो काम, त्यसलाई नै पतित भनिन्छ। क्रोधीलाई पतित भनिँदैन। हुन त क्रोध पनि विकार हो। लोभ, मोह, अहंकार यी सबै विकार हुन्, अशुद्धि हुन् हैन। तर सबभन्दा ठुलो अशुद्धि केलाई भनिन्छ? काम विकारलाई। त्यसैले बाबा धेरैभन्दा धेरै बच्चाहरूलाई सावधान गर्नुहुन्छ, बच्चे विकारी ख्यालात तिम्रो मनमा जन्मनु हुँदैन, आउनु नै हुँदैन। यो विकारले तिमी मसँग भेट्न सक्दैनौ। जो अशुद्ध विचारवाला छ, कुदृष्टिवाला छ हैन, ऊ मसँग आएर भेट्न सक्दैन। उसको मन यति चञ्चल हुन्छ कि, यति अस्थिर हुन्छ कि एक सेकेन्ड पनि म नजिक आउन सक्दैन भन्नुहुन्छ। फेरि विकार छोड, पहिलो एक नम्बरमा। क्रोधीलाई पतित भनिँदैन। बोलाउँछन् पनि आएर पतितबाट पावन बनाउनुहोस्। त्यसैले अब बाबा आउनुभएको छ, भन्नुहुन्छ यो अन्तिम जन्म पावन बन। केही वर्ष त हो नि, अब यो केही वर्ष अन्तिम जन्म शुद्ध बन भन्नुहुन्छ शिव बाबा। जसरी रातपछि दिन, दिनपछि रात हुन्छ, त्यसै गरी सङ्गम युगपछि फेरि सतयुग आउनु छ, चक्र फेरिनु छ। बाँकी अरू कुनै आकाशमा वा पातालमा दुनियाँ छैन। अब शास्त्रले भन्दछ आकाशभन्दा माथि स्वर्ग छ, धरतीभन्दा मुनि पनि नर्क छ हैन। धर्मशास्त्रले त्यसरी भन्यो। अब वैज्ञानिकहरूले खोज गर्न थाले अन्य ग्रहहरूमा के छ हैन त। खोज्दै खोज्दै उनीहरू चन्द्रमा पुगे, मङ्गल पुगे। अब त्यहीँ गएर बस्ती बसाल्ने भन्ने उनीहरूको योजना, तर अर्को संसार त कहीँ भेटे छैन छ त। त्यसैले बाबा भन्नुहुन्छ शास्त्रमा भनेअनुसार पनि होइन, विज्ञानले खोजे अनुसार पनि हुँदैन। जो सत्य छ यही धरतीमा छ। सतयुगको पहिलो दुनियाँ नयाँ हुँदा सतयुग, पुरानो हुँदा कलियुग यही धरती नै हो। जब नयाँ हुन्छ त सतयुग, पुरानो हुन्छ त कलियुग। यही कलियुगलाई नर्क, सतयुगलाई स्वर्ग भनिन्छ। यही आत्मा हामी नै। सतोप्रधान हुँदा हामी नै देवता, तमोप्रधान हुँदा हामी नै असुर। बाबा याद दिलाउनुहुन्छ आत्मा तिमी नै हौ। तिमी सफा हुँदा सतयुगमा थियौ, फोगरी हुँदा कलियुगमा छौ। धरती यही हो, आकाश यही हो हैन। आत्मा तिमी नै हौ।
बाबाले कति स्पष्ट बुझाउनुहुन्छ। आधा समय दिन, आधा समय रात, आधा समय सुखमा थियौ, आधा समय दुःखमा छौ। अब फेरि समय परिवर्तन हुँदैछ, सुखको समय आउँदैछ, दिनको समय आउँदैछ, तिमी पनि परिवर्तन हौ भन्नुहुन्छ बाबा। सृष्टि त यही हो। सतयुग त्रेता यही छ, वृक्ष पनि एउटै हो, अरू कुनै हुन सक्दैन। जुन भन्दछन् अनेक कुरा, अनेक दुनियाँहरू छन्, यी सबै गफ हुन्। बाबा भन्नुहुन्छ यी सबै भक्ति मार्गका कुरा हुन्। अब बाबाले सत्य कुरा सुनाउनुहुन्छ। अब हामीलाई बाबाले सत्य ज्ञान दिनुभयो, बाबाले त दिनुभयो, तर हामीलाई रियलाइज हुनुपर्छ, भित्रबाट महसुस त म नै थिएँ, म नै हो, म नै बन्ने छु। त्यो भित्रबाट महसुस त हुनुपर्छ, अनि मात्र बुझिन्छ। महसुस त भएन भने त कसरी बुझिन्छ त? किनकि यो त धेरै जन्मका कुराहरू छन्। यो एउटै शरीरको एउटै जन्मको कुरा त जसले पनि बुझ्दछ, संसारमा सबै मानिसहरूले बुझ्दछन्। तर यहाँ त अनेक जन्म छन्, अनेक आत्माको अवस्थाहरू छन्। यसलाई बुझ्नलाई भित्रबाट महसुस त हुनुपर्छ, म नै थिएँ, म नै हो, म नै बन्ने छु, हैन? अब आफूभित्र हेर, म कहाँसम्म श्रीमतमा चलेर सतोप्रधान अर्थात् पुण्य आत्मा बनिरहेको छु। सतोप्रधानलाई पुण्य आत्मा, तमो प्रधानलाई पाप आत्मा भनिन्छ। विकारमा जानु पाप हो। त्यसैले जति जति मनुष्यहरू विकारी बन्दछन्, त्यति त्यति रोगी बन्दछन्, त्यति त्यति उनीहरूको बिचमा झगडा हुन्छ, त्यति त्यति असन्तुष्टि हुन्छ, आत्माको शक्ति नष्ट हुँदै जान्छ। विकारमा जानु सबभन्दा ठुलो पाप हो। तिमीले आफ्नो सद्बुद्धिलाई, आत्माका दिव्य ऊर्जाहरूलाई घात गर्यौ। घात गर्नुलाई पाप भन्छ नि। अर्को व्यक्तिलाई घात गर्नेलाई पाप भनेर त जसले नै जान्यो, तर बाबाले के सम्झाउनुहुन्छ, तिमीले आफ्नै घात गर्यौ। कसरी त भन्दा विकारमा गयौ, दिव्य ऊर्जाहरू, दिव्य शक्तिहरूलाई नष्ट गर्यौ अनि पतित बन्यौ। धेरै ठुलो पाप गर्यौ द्वापर युगबाट कलियुगसम्म। अब पाप नगर भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ अब पवित्र बन। अब कति बच्चाहरूले त मान्दछन्, हो बाबा अब म पवित्र बन्छु भन्छन्, मान्दछन्, बन्दछन्, कति मान्दैनन्। नमान्नेलाई के गर्ने त? शिव बाबाले नि के गर्ने त, हैन? अब पवित्र बन, मेरो बनेका छौ, त्यसैले मेरो श्रीमतमा चल्नु छ। मुख्य कुरा हो कुनै पाप नगर। नम्बर 1 पाप हो विकारमा जानु। फेरि अरू पाप पनि धेरै हुन्छन्। 1 नम्बरको पाप बाबा भन्नुहुन्छ विकारमा जानु, त्यो पछिका फेरि धेरै धेरै पापहरू पनि हुन्छन्, हैन? चोरी चकारी ठगी आदि धेरै गर्छन्। अब कोही विकारमा त गएन, चोरी गरिरहेछ, ठगिरहेछ, झुट बोलिरहेछ, छल गरिरहेछ, कपट गरिरहेछ, त्यो पनि पाप हो नि त। फेरि धेरैलाई सरकारले समात्छ पनि। अब बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, तिमीले आफ्नो दिलसँग सोध, मैले कुनै पाप त गरिनँ, यस्तो नसम्झ मैले चोरी गरेँ वा घुस खाएँ भने बाबा त जानी जाननहार हुनुहुन्छ। अब कतिले धन्दामा घुस खान्छन्, अहिले त घुस खाने पनि कस्तो तरिका, सबै तरिका छ नि, राम्रोसँग के मिलाई मिलाई मिठो तरिकाले बोली बोली फकाई फकाई घुस खाने। ल हेर्नु, घुस खाने तरिका नि कस्ता कस्ता छन्, छैनन् त? कोही चोरी गर्छ, कोही घुस खान्छ, अनि के भन्छ, भगवान्ले देखिरहनु भएको छ नि भन्छ। कति सिपालु, धेरै सिपालु भए, होइन? उहाँले त्यो सबै जान्नुहुन्छ होइन? जानी जाननहारको अर्थ यो होइन। बाबुले भन्नुहुन्छ तिमीले पाप गर्छौ, मैले जाने, अब जानेर के गर्छु त मैले? तिमीले गरेको पापको सजा तिमीले भोग्नुपर्छ, होइन? अब गलत गर्यो, उसलाई सन्तोष हुन्छ त भित्रबाट? पाप गर्ने मनुष्यलाई भित्रबाट आनन्द, सन्तोष, सुख हुन्छ? हुन्छ? कहिले पनि हुँदैन। भले ऊ बाहिरबाट धनी बन्ला, सम्मान पाउला, किनकि दुनियाँ पापको दुनियाँ हो। यहाँ त पाप गर्नेले सम्मान पाउँछन्, यो विचित्रको दुनियाँ हो। बाहिरबाट भिआइपी पनि बन्ला, तर भित्रबाट सन्तोष हुन्छ? हुँदैन।
मैले हैन, बाबा भन्नुहुन्छ मानौ कसैले चोरी गर्यो, बाबाले जान्नुभयो, फेरि के भयो? अब बाबा त निराकार हुनुहुन्छ। अब यो कसैले चोरी गर्यो, बाबाले देख्नु भएको हुन्छ, जान्नु भएको हुन्छ, बाबाले जानेर के भयो त? जसले चोरी गर्यो उसैको कर्म बिग्रियो, सजाय त उसैलाई मिल्ने हो नि त, बाबाले जाने पनि नजाने पनि। जसले चोरी गर्यो उसलाई त्यसको 100 गुणा दण्ड अवश्य हुनेछ, धेरै धेरै सजाय भोग्नेछन्, पद पनि भ्रष्ट हुनेछ। बाबा सम्झाउनुहुन्छ यस्तो काम गर्यौ भने दण्ड भोग्नु पर्नेछ। कसैले ईश्वरको बच्चा बनेर फेरि चोरी गर्छ, अब कति मेरा बच्चा चोरी गर्न छोड्दैनन्, सुन्नुभयो? शिव बाबाको बच्चा घुस खान छोड्दैन, चोरी गर्न छोड्दैन, कपटी गर्न छोड्दैन, हैन, लालच गर्न छोड्दैन, घमण्ड गर्न छोडेको छैन। बाबाले देख्नु भएको छ, देखेर के गर्ने त? उसको कर्म बिग्रिसक्यो, अरूलाई धोका दिन छोड्दैन, गलत गरिरहेछ, हैन। बाबाले मुरलीमा सम्झाउनुहुन्छ, फेरि पनि बुझ्दैन, म धेरै राम्रो छु भन्दै हिँड्छ, भित्र सन्तोष छैन, के फाइदा? कसैले ईश्वरको बच्चा बनेर फेरि चोरी गर्छ। शिव बाबा जसबाट यति धेरै वर्षा मिल्छ उहाँको भण्डाराबाट चोरी गर्छन्। कसैलाई लालच आउँछ, अब भण्डारामा किचनमा केही आफूलाई मन परेको चिज छ भने चोरेर खाइदिन्छ, बुझ्नुभयो त? अब कतिलाई यो बाबुको घरमा केही चिज राम्रो छ भने लुकाएर लैजान मन लाग्छ, यो पनि चोरी होइन त? केही राम्रो लाग्छ भने भनेर लैजानुलाई चोरी भन्दैन, त्यत्तिकै आफै उठाएर लैजानेलाई चोरी भन्दैन त। यो त धेरै ठुलो पाप हो। कोही कोहीमा चोरीको बानी हुन्छ, उनीहरूलाई जेल बर्ड भनिन्छ। यो ईश्वरको घर हो, सबै कुरा ईश्वरको हो नि। ईश्वरको घरमा आउँछन् बाबाबाट वर्षा लिन, तर कोही कोहीको बानी हुन्छ, त्यसको सजाय 100 गुणा हुन्छ। कोही कोही, अब सबै त त्यस्तो स्वभावका हुँदैनन्, कसै कसैको स्वभाव देखेपछि लालच आयो, उठायो लिएर हिँड्यो। या किचनमा केही खानेकुरा देख्यो, कोही टोली देख्यो, आफैले सोध्दै नसोधी उठाएर खाइदियो, यो पनि त गलत बानी हो नि भन्नुहुन्छ बाबा। सजाय पनि धेरै मिल्नेछ र फेरि जन्म जन्मान्तर फोहोरी घरमा गएर जन्म लिन्छन्, त्यसैले आफ्नै नोक्सान पर्यो नि। अब आदत नराम्रो छ भने त्यसको जन्म नराम्रो घरमा हुन्छ, हैन। अब कति मानिसहरूको जन्म कति धनाढ्य परिवार सभ्य परिवारमा हुन्छ भने कति आत्माको जन्म एकदम फोगरी, चोरी, हैन, माग्ने भिखारी, रोडमा एउटा सानो छाप्रो हुन्न त बाटोमा, हैन, एउटा सानो जङ्गलको बिचमा सानो घर, हैन, केही पनि नभएको, धन पनि नभएको, बुद्धि पनि नभएको, सभ्यता पनि नभएको आमा बाको कोखबाट जन्म हुन्छ नि कतिको। अब कर्म अनुसारको हिसाब भन्नुहुन्छ बाबा। तिमी पनि भगवानको बनेर फोगरी आदत छोडेनौ भने तिमीलाई पनि राम्रो हुँदैन भन्नुभयो। आफ्नो भित्र जे फोगरी आदत छ त्यो छोडा। आज बाबाले चोरीको एउटा उदाहरण दिनुभएको, यस्ता फोगरी आदत त धेरै हुन्छन्, धेरै प्रकारका हुन्छन्, जे छ त्यो छोडा, राम्रो बना। यस्ता धेरै छन् जो यादमा बिल्कुलै रहँदैनन्, केही पनि सुन्दैनन्, बाबालाई याद गर्दैनन्, सुन्दै सुन्दैनन्। अब सुन्दै नसुन्नेलाई के गर्नु? मुरली सुन्दा निदाउँछन्, एकछिन सुन्न पनि त्यो आत्माले नमानेको कि, सुनेपछि बुद्धिमा बस्छ कि भनेर निदाइदिएपछि त अब सुन्ने भएन, नसुनेपछि बस्ने भएन। कस्तो हो त त्यो आत्मा? मुरली सुन्न नसक्ने। अब कसैले सुन्दै गएको छ, बुद्धि यहाँ छैन, मन बाबासँग छैन, अन्त घुमिरहेछ, शरीर यहाँ छ, बुद्धि चक्कर खाइरहेछ, घुमिरहेछ। अब कतिले सुन्न त सुन्छ, एकैछिनमा बिर्सिन्छ, फरक फरक छैन त, हैन। अब कसैले अब त म बिर्सिन्न, आज दिनभर बिर्सिन्न भनेर जान्छ, 2-4 मिनटपछि आधा घन्टा 1 घन्टापछि त फेरि सिद्धियो। घर गइन्जेलसम्म नि अडिन्छ कतिलाई त, अलि बेरपछि सक्यो। अब बाबा के गर्ने त? बाबा त हरेक दिन सम्झाउनु भएको छ नि त, हैन। केही पनि सुन्दैनन्। बुद्धिमा चोरी आदिकै ख्याला चलिरहन्छ। यस्ता धेरै सत्सङ्गमा जान्छन्, चप्पल चोरी गर्छन्। अब कसैको बुद्धि त कसले राम्रो चप्पल लाएर आएछ भनेर त्यही चप्पलै उठायो।
हैन, मधुबनमा पनि चप्पल चोरी हुन्छ नि हैन। अब ठुल्ठुलो कार्यक्रम गर्दा धेरै मान्छे आउँदा नि के हराउँछ? चप्पल हराउँछ। बाबुले भन्छ कस्तो ख्याल होला, ज्ञान सुन्न आएको हो कि चप्पल चोर्न आएको हो भन्नुहुन्छ हैन। चप्पल चोरी गर्छन्, उनीहरूको धन्दा नै यही हुन्छ। कसको राम्रा जुत्ता छन्, कसका राम्रा चप्पल छन्, त्यही उठ्यो लगाएर हिँडिदियो, अब कता खोज्न जाने? ल हेर्नु त, अब त्यो नयाँ मान्छे आएको रहेछ भने हैन, ओम शान्तिमा गएको त मेरो यति हजारको जुत्ता चप्पल हरायो, अबदेखि जान्न भन्छ, भन्दैन त? कसले चोर्यो? सधैँ आउनेले त चोर्यो नि। त्यस्तो सोचले आउँछन् कतिजना, चोर्नलाई मात्रै भन्नुहुन्छ। जहाँ सत्सङ्ग हुन्छ त्यहाँ गएर चप्पल चोरेर आउँछन्। अब अन्य सत्सङ्गमा नि यस्तो चप्पल चोर्ने काम हुन्छ हैन। दुनियाँ बिल्कुलै फोगरी छ, यो ईश्वरको घर हो, चोरीको बानी त धेरै नराम्रो हो भनिन्छ। कक्का चोर सो लक्का चोर, चप्पल चोरे नि चोरेकै हो, भण्डारामा गएर टोली चोरे पनि चोरेकै हो, बाहिर गमलामा फुलेको फुल चोरे पनि चोरेकै हो हैन। जे देख्यो नउठाए नसोधिकन उठाएर लगे पनि चोरेकै हो। सियो चोरे नि चोरेकै हो, लाख चोरे नि चोरेकै हो। कक्का चोर सो लक्का चोर, यो गलत बानी छोड भन्नुहुन्छ बा। आफैले आफ्नो मनसँग सोध्नुपर्छ, म कति पुण्य आत्मा बनेको छु। कुनै पनि लालच छ भने त्यसलाई छोड। लालच, लोभ हैन, चोरी, ठगी, यो सबै तिम्रो भित्रभित्रका साना साना अवगुणहरू जो छन् यसले धेरै ठुलो रूप लिन्छ बिस्तारै, त्यसैले छोड। यी नराम्रा फोगरी आदतहरू छोड। बाबालाई कति याद गर्छु, म कति स्वदर्शन चक्रधारी बनेको छु, कति समय ईश्वरीय सर्भिसमा रहन्छु, पाप कति काटिँदै गइरहेका छन्, दिनौ आफ्नो पोतामा लिएर। बाबाले हामीलाई होमवर्क दिनुभयो, बुझ्नुभयो? मैले कति पुण्य कर्म गरेँ, आज दिनभरमा मैले कति बाबालाई याद गरेँ, स्वदर्शन चक्रधारी कति समय बने, मैले सेवा कति समय गरेँ, मेरो पाप कति काटियो त, आज दिनभरमा मैले कति पुण्य कमाएँ त, पाप कति काटियो, पुण्य कति कमाएँ, नोक्सान कति भयो, घाटा फाइदा कति भयो, यो सबै हेर। बाबालाई याद गर्न कति समय बसेँ, कतिलाई ज्ञान सुनाएँ हैन। ज्ञान सुनाउनु पनि सेवा हो, मनै मनले आशीर्वाद दिनु पनि सेवा हो, यज्ञमा आएर कर्मणा सेवा गर्नु पनि सेवा हो। सेवा धेरै प्रकारका छन् नि। मैले कस्तो प्रकारको सेवा कति गरेँ, सबै आफ्नो दिनचर्यालाई हेर। यो होमवर्क सधैँ पुरा गर, बल्ल उन्नति हुन्छ। ठिकै छ, धन्दा आदि आदि त गर, तिमी कर्मयोगी हौ, ठिकै छ, कर्म त गर, अब शरीरको लागि कर्म गर, तर आत्माको लागि उन्नतिको ख्याल पनि गर। बाबाले यी ब्याजहरू बनाइरहनुहुन्छ। राम्रा राम्रा मानिसहरूलाई यसमा सम्झाऊ। यस महाभारत लडाईँद्वारा नै स्वर्गका गेट खुलिरहेका छन्, स्वर्गका गेट खुलिरहेका छन्। श्रीकृष्णको चित्रमा तल लेखिएको कुरा धेरै फर्स्ट क्लास छ, तर बच्चाहरू अहिले त्यति विशाल बुद्धि भएका छैनन्। थोरै धन मिल्यो भने नाच्न थाल्छन्। यो धनको पछाडि बच्चाहरू छन् भन्नुभयो बा। कसको पछाडि? धनको पछाडि। अलिकति धन पायो भने के गर्छन्? नाच्न सुरु भयो। फेरि अलिकति घाटा भयो, धन कतै खेर गयो, कसैले केही खाइदियो भने के गर्छन्? झगडा गर्न सुरु गर्छन् हैन। फेरि चिन्ता हैन। कसैसँग धेरै धन भयो भने सम्झिन्छन् म जस्तो कोही छैन होला। यो धन कमाउने मान्छेको नसा कस्तो हुन्छ? म जस्तो कोही छैन होला। बाबा भन्नुहुन्छ कति दिन तिम्रो धनले कति दिन सहयोग गर्छ हैन। अब धन त छ, शरीरमा बिमारी भयो भने नि, बिमारी भएपछि त्यो धन छ, बिमारी पनि छ, उसलाई सुख छ त? छैन। जुन बच्चाहरूलाई बाबाको परवाह छैन, उनीहरूलाई बाबाले पनि अविनाशी ज्ञान रत्नको जुन खजाना दिनुहुन्छ त्यसको पनि कदर हुँदैन। अस्सी बाबाको कदर छैन, त्यही विनाशी धनले मक्ख परेर बसिरहेछ, बाबुले दिनुभएको भाग्यको कदर छैन, अविनाशी धनको उसलाई कोही कदर छैन। भगवानले मलाई के दिँदै हुनुहुन्छ त्यो चिजमा उसको कुनै पनि इच्छा छैन। बाबुले एउटा कुरा भन्नुहुन्छ, उनीहरूले अर्को कुरा गर्छन्। कति स्पष्ट बाबा सम्झाउनुहुन्छ, म एउटा कुरा भन्छु तिमी अर्को गर्छौ। म अविनाशी धन कमाऊ भन्छु, तिमी विनाशी धनको पछि लाग्छौ, केही कमायौ भने मक्ख परेर बस्छौ, नाचेर बस्छौ। बुझ्नुभयो? बाबा भन्नुहुन्छ शरीरको अभिमान छोड, सम्बन्धको अभिमान छोड, सम्पत्तिको अभिमान छोड, संसारको अभिमान छोड। अब बच्चाहरू के गर्दैछन्? त्यही ढुङ्गो माटो जम्मा गर्दैछन्। भन्नु त सबैलाई, बाबाले एकजनालाई होइन है यो भनेको, सबैलाई हो। तिमी थोरै धन कमायो भने मक्ख परेर बस्छौ, 2-4 दिन चल्ने विनाशी धनमा। त्यही शरीरकै आकर्षण, त्यही सम्बन्धको मोह, त्यही धनको सङ्कलन होइन, त्यही नाचेर बसिरहेछौ। अविनाशी धन कमाऊ भन्यो भने वास्तै गर्दैनौ भन्नुहुन्छ बाबा। म एउटा भन्छु तिमी अर्को गर्छौ भन्नुभयो। परवाह नभएको कारण धेरै पाप गरिरहन्छन्। अब बाबाले भनेको कुरामा वास्तै गर्दैनौ, पाप मात्रै जम्मा गरेर बसेछौ, छैन त? पाप जम्मा गरेर बसेछौ। पुण्य कर्म गरौ, पुण्य कर्म गर्नुपर्ने समयमा पाप गर्दै बस्दै गरेछौ भन्नुहुन्छ बाबा। श्रीमतमा चल्दैनन्, भनेको नि मान्दैनन्, फेरि गिर्छन्, गयो कता हराइसक्यो। बाबा भन्नुहुन्छ यो पनि ड्रामा, अब के गर्नु? कतिको पाठ गिर्नेको पाठ हुँदो रहेछ, यो पनि ड्रामा। उनीहरूको तकदिरमा हुँदैन। बाबालाई त थाहा छ नि धेरै पाप गर्छन्, बाबाले हामीलाई पढाउनुहुन्छ भन्ने यदि निश्चय भएको भए त खुसी हुनुपर्छ। तिमीलाई थाहा छ हामी भविष्य नयाँ दुनियाँमा राजकुमार राजकुमारी बन्छौँ, त्यसो भए कति खुसी हुनुपर्छ। तर बच्चाहरू त अहिलेसम्म पनि उदास भइरहन्छन्। अब पाप गरेर बसेछौ, पुण्य कर्म गर्दैनौ, बाबाको याद गर्दैनौ, श्रीमतमा चल्दैनौ, भित्र भित्र धेरै खुसी हुनुपर्ने ठाउँमा भित्र भित्र उदास भएर, दिक्क भएर, निराश भएर बसेछौ। भित्रै भित्रै उदास हुँदै बस्दै गर्छन् हैन। यो अवस्था त्यो अवस्था टिक्दैन। बाबुले सम्झाउनु भएको छ विनाशको लागि रिहर्सल पनि हुनेछ, नेचुरल क्यालामिटिज पनि हुन्छन्, भारतवर्षलाई कमजोर बनाउँदै जान्छन्। बाबा स्वयं भन्नुहुन्छ यो सबै हुनु नै छ, नत्र विनाश कसरी हुन्छ? विनाशको तयारी त भइरहेछ वा छैन? भइरहेछ। हिउँको वर्षा हुनेछ, फेरि खेती आदिको के हाल होला? ल हेर्नु प्रकृति कसरी बिग्रिएको छ। हिउँको वर्षा हुनेछ अनि किसानले खेती त गर्यो, अब त खेतीको के हाल होला हैन? लाखौँ मरिरहन्छन्, कसैले कहाँ बताउँछन् र? त्यसैले बाबुले मुख्य कुरा सम्झाउनुहुन्छ, यसरी आफैभित्र जाँच गर, मैले बाबालाई कति याद गर्छु। बाबा हजुर त धेरै मिठो हुनुहुन्छ, कमाल छ हजुरको। हजुरको आदेश छ मलाई याद गर्यौ भने 21 जन्मसम्म कहिले रोगी बन्ने छैनौ। आफूलाई आत्मा सम्झेर बाबुलाई याद गर्यौ भने म ग्यारेन्टी गर्छु। सन्मुख बाबुले तिमीलाई भन्नुहुन्छ, तिमीले फेरि अरूलाई सुनाउँछौ। बाबु भन्नुहुन्छ म बाबुलाई याद गर, धेरै प्यार गर। बाबु भन्नुहुन्छ मेरो यादमा समय बिताऊ, मलाई प्यार गर हैन, मेरो ज्ञान या सन्देश सबैलाई देऊ। तिमीलाई पतितबाट पावन हुने कति सहज मार्ग बताउँछु। कसैले भन्दछन् हामी त धेरै पाप आत्मा हौँ। अच्छा, फेरि यस्तो पाप नगर। कतिले त आफै स्वीकार गर्छ मेरोमा धेरै पाप छ, म त पाप आत्मा हुँ भन्छ। बाबुले त्यसरी आफै म पाप आत्मा हुँ भन्नेलाई पनि सम्झाउनुहुन्छ, अब पाप नगर, नयाँ पाप नगर, पहिला गरेको पापलाई हटाऊ, हटाउनको लागि मलाई याद गर। मलाई याद गरिराख्यौ भने जुन जन्म जन्मान्तरका पाप छन् ती यस यादद्वारा भस्म हुँदै जानेछन्। सबै कुरा जानेर बुझेर पनि मन अशुद्धितिर दौडने यो पापले होइन त। अब संसारको मानिसहरूलाई त थाहा छैन, सबै कुरा थाहा छैन। उनीहरू त बाहिरी बाहिरी मोटो मोटो पाप पुण्यको मात्र कुरा गर्छन्। शिवबाबाले त हामीलाई धेरै महिनभन्दा महिन तरिकाले सम्झाउनुहुन्छ नि त।
अब हामीलाई त थाहा छ, सबै कुरा जानेछ, पुण्य के हो, पाप के हो, राम्रो के हो, नराम्रो के हो, जम्मै जान्दा जान्दै पनि मन अशुद्धतर्फ जाने, विकल्पले सताउने, व्यर्थ विचारहरू आउने, हैन? यो पापले होइन त, भित्रको मैलोले होइन त, हो कि होइन? मन उदास हुने, मन शिव बाबासँग नलाग्ने। पापले के गर्छ? भगवानको याद गर्न दिँदैन। हामी एक घन्टा शिव बाबालाई याद गर्न बस्यो भने एक दिनभरि बसे जस्तो हुने, एक घन्टा गफ गर्न बस्यो भने 5 मिनट जस्तो हुने। केले हो यो? पापले होइन? भित्रको मैलोले मैलोतिर रमा भन्छ, बुझ्नुभयो? जति जति पुण्य बढ्दै जान्छ, आत्मशुद्ध हुँदै जान्छ नि, बाबाको याद मिठो लाग्छ, सजिलो लाग्छ, निरन्तर हुन्छ। यो हामी बच्चाहरूको लागि हो। संसारमा त यो हिसाबले त उनीहरूले बुझेकै हुँदैनन्, हैन? उनीहरूको हिसाब त फरक छ, उनीहरूको व्याख्या फरक छ, तर हाम्रो फरक छ नि त। याद नै मुख्य कुरा। अब बाबुको याद गर्नै नसक्ने भनेको भित्र कति पाप हो त। बाबुको याद गर्नु बसेपछि छटपट छटपट हुने, शरीरले पनि नमान्ने, मन पनि नमान्ने, बुद्धि पनि नमान्ने भनेपछि त्यो भित्र के छ र त्यो नमानेको? आत्मामा के छ? कति मैलो रहेछ त। भगवान्लाई सम्झिनै नदिने, सम्झिन्छु अब भनेर बस्दा पनि नदिने। अमृत बेला उठ्यो अब म बाबालाई याद गर्छु भन्दा नि मन नमान्ने भनेपछि भित्र के छ? माने हुँदैन। थपक्क शिव बाबालाई याद गरिरहे, आनन्द लिइरहे हुन्थेन त, तर मान्दैन। किन भन्दा भित्र के छ? अशुद्धि। यसरी विचार गर। अब बाबुको याद गर्दाखेरि नै हामीले आफैलाई चिन्ने समय भनेको बाबुको यादमा हो। अघि पछिबाट त्यति चिन्न सकिँदैन। आफूले आफूलाई चिन्नु छ नि त, मेरोमा कति मैला छ, कति शुद्धि छ भनेर। अरूलाई चिन्ने यहाँ कुरा छैन, आफैलाई चिन्नु छ। कति बेला भन्दा शिव बाबाको याद गर्दा मनले त्यति बेला के सङ्कल्प जन्मायो, मन कता भाग्यो, बुद्धि कता भाग्यो, के कुराले डिस्टर्ब गर्यो, यसरी पत्ता लगाउन सकिन्छ। मलाई याद गरिराख्यौ भने जन्म जन्मान्तरका पाप छन् ती यस यादद्वारा भस्म हुँदै जानेछन्। याद नै मुख्य कुरा हो। यसलाई सहज याद भनिन्छ। योग शब्द पनि निकालिदेऊ, योग पनि नभन, के भन? याद, बाबाको याद। सन्यासीहरूका हठयोग त किसिम किसिमका छन्, अनेक प्रकारले सिकाउँछन्। यी बाबाले त धेरै गुरु बनाएका छन् नि, अहिले बेहदका बाबा बन्नुहुन्छ। यी सबैलाई छोड, यी सबैको पनि मैले उद्धार गर्नु छ। साधु सन्त महात्मा विद्वानले सिकाउने योगको तर्फ नजाऊ। ती हठयोग हुन्, ती शरीरसँग सम्बन्धित योग हुन्। तिमीले बाबाको याद गर। शिव बाबालाई ज्योति स्वरूपमा परमधाममा बुद्धिले देखिरहोस्, बस एकटक देखिरहोस्, हैन? मन त्यहाँ अल्झिरहोस्, बुद्धिले देखिरहोस्। मनमा चिन्तन आत्माकै रहउन्, शिव बाबाकै रहउन्, त्योभन्दा दोस्रो केही पनि नहोस्। यसरी बाबालाई याद गर्ने अभ्यास गर। यसै यादले पाप काट्ने हो। अरू कसैको ताकत छैन जसले यस्तो भन्न सकोस्। बाबाले नै भन्नुभएको छ, मैले यी साधुहरूको पनि उद्धार गर्छु। यी साधु सन्त महात्मा विद्वान पण्डित आचार्य सबैको उद्धार गर्न म आएको छु। तिमीले पनि मैले भनेको मान भन्नुहुन्छ शिव बाबा, हैन? फेरि यिनीहरू गुरु कसरी भन्न सक्छन्? त्यसैले बाबाले मूल एक कुरा सम्झाउनुहुन्छ, आफ्नो दिलसँग सोधा। कति बेला बाबालाई याद गर्दा, हैन, आफ्नो दिलसँग सोध, म भित्र कति अशुद्धि छ त भनेर आफ्नो अशुद्धिलाई हेर अनि निकाल। हेऱ्यौ मात्रै भने पनि मन दुख्छ, निकाल। निकाल्नको लागि बाबालाई याद गर। मैले कुनै पाप त गरिनँ, कसैलाई दुःख त दिएको छैन, यसमा कुनै तकलिफ छैन। मनभित्र जाँच गर्नुपर्छ, सारा दिनमा कति पाप गरेँ, कति याद गरेँ, हैन। अब पाप निकाल्नलाई शिव बाबाको याद गर्नुपर्छ। त्यसैले हामीले धेरै ध्यान केमा दिने? बाबाको यादमा, आत्मस्मृतिमा ध्यान दिने, हैन। आत्म सम्झनामा, शिव बाबालाई सम्झनामा ध्यान दियो भने पाप आफसे आफ निस्किन्छ।
यादद्वारा नै पाप भस्म हुन्छन्। कोसिस गर्नुपर्छ, यो धेरै मेहनतको काम हो। ज्ञान दिनेवाला एउटै बाबा हुनुहुन्छ। बाबाले नै मुक्ति, जीवन मुक्तिको मार्ग बताउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा बाबाले जुन अविनाशी ज्ञान रत्नको खजाना दिनुहुन्छ, बाबाले जुन अविनाशी ज्ञान रत्नको खजाना दिनुहुन्छ त्यसको कदर गर्नु छ, त्यसको कदर गर्नु छ। बेपरवाह बनेर पाप कर्म गर्नु छैन। वास्तै नगरे एकदम लापरवाह तरिकाले हैन भइरहेछ के रे भनेर पापै गरेर नबस। हामीले त आफ्नो जीवनलाई, आफ्ना कर्मलाई धेरै ध्यान दिनुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ बेपरवाह बनेर पाप कर्म गर्नु छैन। भगवानले हामीलाई पढाउनुहुन्छ, भगवानले हामीलाई पढाउनुहुन्छ, यसमा निश्चय छ भने अपार खुसीमा रहनु छ। भगवानले पढाउनु भएको पढाइमा के छ त? खुसी छ। मलाई भगवानले पढाउँदै हुनुहुन्छ भन्ने सम्झिएर यसमा विश्वासले खुस रहु। म आत्मा शिव बाबाको विद्यार्थी हुँ, यो सम्झी सम्झी खुस रहु। दोस्रो पोइन्टमा ईश्वरको घरमा कहिले चोरी आदि गर्ने ख्याल नआओस्। बाबाका धेरै प्रकारका बच्चाहरू छन्, त्यसैले बाबा सम्झाउनुहुन्छ कहिल्यै पनि शिव बाबाको घरमा केही चिज नसोधिकन उठाउने, चोरी गर्ने यो ख्यालात पनि नआओस् भन्नुहुन्छ बाबा। तिमीले सोच्दा पनि नसोच, यस्तो बानी नराख है भन्नुभयो। यो बानी धेरै फोगरी हो, यो बानी धेरै फोगरी हो। भनिन्छ कक्का चोर सो लक्का चोर। बाबाले के भन्नुभयो? चप्पल पनि नचोर, अन्य केही चिज पनि नचोर भन्नुभयो। बाबाका अब धेरै बच्चाहरू एकै ठाउँ जम्मा हुँदा कसैले केही उठाएर लैजाने, कसैले के उठाएर लैजाने, आफ्नो नलगेर अर्कोको लगिदिने, अर्को व्यक्तिलाई अब जसको जे चिज हरायो उसलाई त सङ्कल्प चलेन त, हैन। अब त्यो सङ्कल्प चलाउनमा जसले लिएर गयो उसैलाई सजा भएन त। त्यसैले सानो सानो सानोभन्दा सानो गल्ती पनि नगर, साना साना भन्दा पनि साना अवगुण तिम्रोमा छ भने त्यो पनि हटाइदेऊ, किनकि तिमीलाई पुण्य आत्मा बन्नु छ, देवता बन्नु छ भन्नुहुन्छ बाबा। आफ्नो मनलाई सोध्नु छ, आफ्नो मनलाई सोध्नु छ, म कति पुण्य आत्मा बनेको छु, म कति पुण्य आत्मा बनेको छु। आजको वरदानमा निर्बल निराश असमर्थ आत्मालाई, निर्बल निराश असमर्थ आत्मालाई एक्स्ट्रा बल दिने, एक्स्ट्रा बल दिने रूहानी रहमदिल भव, रूहानी रहमदिल भव। निर्बल निराश असमर्थ आत्मालाई एक्स्ट्रा बल दिने रूहानी रहमदिल भव। विस्तारमा जो रूहानी रहमदिल बच्चाहरू छन् उनीहरूले महादानी बनेर बिल्कुल होपलेस केसमा होप पैदा गरिदिन्छन्, निर्बललाई बलवान बनाइदिन्छन्। दान सदा गरिबलाई बेसहारालाई दिइन्छ। त्यसैले जो निर्बल निराश असमर्थ प्रजा क्वालिटीका आत्माहरू छन् तिनीहरूप्रति रूहानी रहमदिल बनेर महादानी बन। आपसमा एक अर्काप्रति महादानी होइन, उनीहरू त सहयोगी साथी हुन्, भाइ भाइ हौ, समान पुरुषार्थी हौ, त्यसैले सहयोग देऊ, दान होइन। शिव बाबा भन्नुहुन्छ तिमी हैन ब्राह्मण परिवारमा एक दुसरालाई सहयोग देऊ, हैन, एक दुसराको सहयोगी बन। जो निर्बल छ, निराश छ, असमर्थ क्वालिटीको आत्मा छ, उसलाई तिमी सहयोग दिएर अगाडि बढाऊ। स्लोगनमा छ, सदा एक बाबाको श्रेष्ठ सङ्गमा रह्यौ भने, सदा एक बाबाको श्रेष्ठ सङ्गमा रह्यौ भने अरू कसैको सङ्गको रङ्गले प्रभाव पार्न सक्दैन। निरन्तर हामी एक शिव बाबाको सङ्गमा रह्यौँ भने अन्य कुनै पनि मानिसको सङ्गतले हामीलाई प्रभाव पार्न सक्दैन। मुख्य सारमा थियो, मिठे बच्चे, श्रीमतले नै तिमीलाई श्रेष्ठ बनाउँदछ, त्यसैले श्रीमतलाई नभुल, आफ्नो मतलाई छोडेर एक बाबाको मतमा चल। अच्छा, ओम शान्ति।